नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा है। अनि आज चाहिँ मैले यति धेरै पछाडि भिडियो बनाउँदैछु कि यति धेरै पछाडि है। अनि झन् बाइक नचलाएको झन् जुग भइसकेको थियो क्या। अनि आज चाहिँ बाइक निकालिसकेको छु है। अनि हल्का बाइक चलाइदिउँ भने आज चाहिँ दिन बब्बाल छ क्या। हेर्नु न पता यस्तो दामी वेदर छ क्या, यताउति हरियाली छ है। अनि यस्तो छ मेरो घरको हालत चाहिँ यस्तो छ है। अनि घाँसहरू पनि काट्ने बेला भइसकेको छ, अहिले त यति चाँडै बढ्छ है। अनि मेरो बाइक चाहिँ यहाँ रेडी भइसकेको छ। अनि त्यही हो, अब चाहिँ हल्का यताउति घुम्ने भनेर तपाईँहरूलाई यसो भिडियो बनाइदिउँ भनेर बनाएको है। धेरै पछाडि हल्का बिजी थिएँ, अब त्यही हो, अब चाहिँ हल्का बाइक लिएर निस्किन्छु अनि हेर्दै गर्नु होला अन्तिमसम्म। ल गाइज, अब चाहिँ म निस्केको है, अनि हल्का घुम्न गइदिउँ भनेर। अनि त्यही हो, अब चाहिँ निस्केँ है। अघि त्यत्रो बेर भिडियो खिच्यो होला भनेको त भिडियो खिचेको रहेनछ भने गाइज। अब नयाँ अब सुरु गर्दैछु कि अब यहाँबाट। अब के गर्नु, अब कस्तो दामी दामी थियो अघि है, ओ मिस भयो नि। अब ठिकै छ, तर अब म घुम्न आएको मान्छे हजुरहरूलाई म यस्तो देखाइदिइहाल्छु नि होइन। अनि यतातिर चाहिँ मेरो साथीको घरहरू पनि छ है, किनभने म यो टोलमा बसेको धेरै वर्ष भइसक्यो नि त। अनि यतातिर चाहिँ धेरै नेपालीहरूको घर छ है, नेपाली कम्युनिटी धेरै छ। यो पनि नेपाली हो, त्यो पनि नेपालीको है। तर अमेरिकन फ्ल्याग भए पनि नेपालीकै अमेरिका नै हुन्छ भन्ने चाहिँ छैन है, नेपालीहरू पनि धेरै छन् क्या। ओ जे भने गर्मी चाहिँ लास्ट गर्मी हुँदो रहेछ हो। ओ my lord, बाहिर नि आज 91 91 छ। अनि 91 भनेको सायद कति डिग्री हो, यो 40 त होला सायद, 40-42 डिग्री होला। अघि त्यत्रो बेर भिडियो बनाएको त भिडियो खिचेर हिँड्छ भने। ठिकै छ जे भए पनि अब। अनि यो चाहिँ काठमाडौँ किचन नेपालीको रेस्टुरेन्ट है। अनि पहिला चाहिँ मेरो साथी दाइले खोल्नुभएको थियो है, हामी एकै ठाउँमा काम गर्थ्यौँ। त्यो दाइ र अर्को दाइ मिलेर खोल्नुभएको है। के हो त तमु तमु रे क्या, ए तर अफ्रिकन पो रहेछ क्या। तमु तमु लेखेर चाहिँ म त नेपाली नै होला भनिरहेको क्या। भन्नाले त्यो के अरे तामाङहरूले तमु के भन्छ नि त होइन। यो चाहिँ मेन प्रब्लम चाहिँ यो हाई सिसी बाइकहरूको चाहिँ इन्जिन धेरै तातिन्छ क्या। अनि तलबाट त खुट्टामा त झन् मैले झन् प्यान्ट सान्ट केही लाएन है, हाफ प्यान्ट मात्र लाएर चलाइरहेको छु, तातो आइरहेछ भने। अघि नैको त भिडियो आएर है। अनि यस्तो स्टप साइन चाहिँ यो चाहिँ मेन स्टप साइन हो होइन, यो चाहिँ मेन रोड हो नि त। यस्तोमा चाहिँ एकदम केयरफुल हुनुपर्छ होइन। तपाईँहरू पनि युएसमा अथवा अस्ट्रेलिया अथवा जहीँ पनि अब जुनै पनि अब डेभलपिङ कन्ट्रीमा हुनुहुन्छ भने, डेभलप कन्ट्री भनौँ न, डेभलपिङ भने त नेपाल भयो होला सायद। नेपालमा त त्यस्तो धेरै छैन नि त स्टप साइन, तर अब विदेशहरूमा त हुन्छ। यस्तोमा चाहिँ एकदमै ओए यस्तो कुद्छ भने यार, पुलिस त्यहाँ रहेछ क्या। धन्न पुलिसले समात्यो होला, ऱ्याड चेक गरे भयो त। ए मलाई हेरिरहेको थियो पुलिसमा उहाँले। अनि किनभने यो 45को बाटो हो नि त। अनि 45मा मैले अलमोस्ट डबल जस्तै थियो होला सायद। लास्ट गर्मी भयो यार, क्या हेरिरहेको छ क्या हो पुलिसले त। ओए धेरै त नचला मलाई, अहिले फेरि पुरै नेपाल खेदाइरहेको छ, मलाई पनि नेपाल खेदाउँछ अरे कि।
ट्रम्पले नेपाल खेदाइरहेछ नि त धेरैलाई। अहिले युएसमा केही क्रिमिनलहरू यस्तो यताउति गर्ने अनि इलिगल बस्नेहरूलाई पनि खेदाइरहेछ नि त। नचलाऊ नचलाऊ, आज त धेरै स्पिड चलाएँ यार मैले यार। My God, जे पनि पहिलाको त राइडर हो नि रे। एकैछिन मात्रै हो, एकैछिन। रमाइलो भयो, धेरै पछाडि चलाएको है। कुद्न त लास्ट कुद्ने के बाइक त, ओ my God यार। 100 भनेको लगभग नेपालमा 160 किलोमिटर हुन्छ होइन, त्यति त कुदेको कुदै कुदेको कुदै कुदेको कुदै गर्ने क्या, खतरा यार। अनि यो टोल चाहिँ पुरै नेपालीहरू धेरै हुनुहुन्छ है। अनि लगभग यो टोलभरिमा नेपालीको घर होला, नभएको पनि 50-60वटा जति घर होला सायद। वे तर कन्फिडेन्स चाहिँ छ क्या। धेरै पछाडि बाइक चलाए पनि ह्यान्डलिङ चाहिँ छ मसित। जेस नेपालमा धेरै वर्ष चलायो नि त गाइस बाइक। बाइक चिला यही बेलामा मैले पहिला चाहिँ घर किनेँ होइन, यहाँनिर यो एरियामा नै हेरेको थिएँ घर है। अनि त्यतिखेर मन परेन त्यति साह्रो। अनि कुन चाहिँ घर हेरेको थिएँ मैले, सायद मैले पहिला लगभग तपाईँको आजभन्दा 5 इयर्स अगाडि यो घर हो कि सायद यही घर हो कि अरे, यो घर हेरेको थिएँ कि अरे मैले किन्नलाई। युएसमा चाहिँ सबैभन्दा धेरै एक्सिडेन्ट हुने भनेको यस्तो इन्टरसेक्सनमा र जेस इन्टरसेक्सनमा भनौँ न जुनै पनि, त्यही भएर त्यस्तोमा चाहिँ एकदम विचार गर्नुपर्छ क्या। म चाहिँ एकदम विचार गर्छु त्यही भएर त्यस्तो ठाउँहरूमा चाहिँ। ए यता यता जाउँ न आज, यता यता होइन, यो ठाउँबाट यता जाउँ न। यता नआएको त कति भयो कि पहिला पहिला चाहिँ मेरो साथीको अपार्टमेन्ट थियो नि त यतातिर, अनि आउँथेँ है। अनि जे होस् धेरै घुम्थ्यो भनौँ न, जे होस् पहिला पहिला यतातिर चाहिँ। अहिले कस्तो भएको छ हेरौँ न, लगभग केही चेन्ज छैन क्या। लगभग म आजभन्दा 11 वर्ष आउँदा नि यो ठाउँमा यस्तै थियो है, अहिले पनि यस्तै छ कि 11 वर्षसम्म पनि नथिङ चेन्ज क्या। तर यो घर चाहिँ थियो कि थिएन थाहा भएन, जे होस् यो ठाउँतिर 11 वर्ष अगाडि आउँदा नि यस्तै थियो क्या। यो चाहिँ प्रायः अपार्टमेन्टहरू चाहिँ धेरै छ यो ठाउँमा है, घरहरू पनि रहेछ, मलाई त्यतिखेर त यादै गरेको थिइनँ। नयाँ अपार्टमेन्ट पनि बनिरहेको रहेछ। ओए पहिला चाहिँ त्यति राम्रो ठाउँ चाहिँ भन्थेन कि यो ठाउँलाई, अब अहिले पनि राम्रो त थाहा भएन है त्यति साह्रो चाहिँ। त्यस पहिला चाहिँ त्यति राम्रो ठाउँ चाहिँ होइन कि, यहाँनिर चाहिँ प्रायः सुटिङहरू भइरहेको थियो क्या, अलिकति त्यस्तो कम्युनिटीका मान्छेहरू चाहिँ धेरै थियो क्या। सायद यताबाट यता होला आउट हुने चाहिँ हो। आज मेरो कपाल झर्ने भयो सब पुरा, त्यो हुन्छ नि यस्तो त्यो पहिला पहिला म क्रिकेट खेल्थेँ नि त धेरै टुडी खेलमा, अनि त्यो घाममा हुन्छ नि त्यो चैत वैशाखको घाममा क्या, त्यो तातिन्छ नि हेलमेट लाउँदाखेरि त्यो क्रिकेट खेल्दाखेरि, त्यस्तै भएको छ भने पुरा पोलेको जस्तो भइरहेछ भने।
यो अपार्टमेन्टभित्र जाऊँ न त। यो अपार्टमेन्टभित्र त लगभग अलमोस्ट 9 इयर्सै भएको थियो होला नआएको। यहाँ चाहिँ पहिला नेपालीहरू धेरै बस्थे है। यहाँ खेतीहरू पनि गर्छन् क्या त्यहाँनिर, टमाटरहरू नेपालीहरूले लगाउनु भएको। हो, यो अपार्टमेन्ट चाहिँ राम्रै छ क्या। त्यतिखेर पनि म आउनु लगभग 11 इयर्स अगाडि पनि राम्रै थियो, अहिले पनि राम्रै रहेछ क्या। जस म उता अर्को अपार्टमेन्टमा बस्नुभन्दा अगाडि चाहिँ यहाँ बस्ने प्लानमा गरेको थिएँ है। राम्रो छ त्यहाँनिर, स्विमिङ पुलहरू सबै छ क्या अपार्टमेन्टमा चाहिँ। अनि हामी यहाँ कति खेल्न आउँथ्यौँ क्या पहिला पहिला क्रिकेट। यहाँ तपाईँहरूलाई म देखाउँछु एकछिनमा, पर्नु है। ऊ यहाँबाट राइट जानुपर्छ। त्यहाँनिर चाहिँ टेनिस कोर्ट थियो, अहिले चाहिँ थाहा भएन। पहिला चाहिँ टेनिस कोर्ट अनि त्यहाँनिर ग्राउन्ड थियो क्या। अनि हामी पहिला पहिला धेरै आउँथ्यो। अहिले त ओहो कस्तो राम्रो व्यवस्थित गरेछ क्या। अहिले त हिँड्ने, पहिला चाहिँ यहाँनिर ग्राउन्ड थियो, फुल्ली ग्राउन्ड थियो। अनि हामी यहाँ फुटबलहरू खेल्थ्यौँ क्या, ए फुटबल र क्रिकेट खेल्थ्यौँ क्या प्रायः। एकैछिन यो हेलमेट चाहिँ मिलाउनु पऱ्यो है। पहिला चाहिँ यहाँनिर यो फुटबल यस्तो पोस्ट ए थियो पोस्ट त थियो, तर यस्तो राम्रो व्यवस्थित चाहिँ थिएन। अहिले त बवाल बनाएको छ नि यार यो ठाउँ त। अनि यो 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 जुन चाहिँ यो रेड छ नि, यो चाहिँ पहिला चाहिँ full lawn tennis court थियो कि, अहिले चाहिँ पिकल बल बनाएको छ है। अनि पहिला चाहिँ हामी यहाँनिर क्रिकेट यस्तो खेल्थ्यौँ यार, यस्तो खेल्थ्यौँ, हो कति जहिले खेल्थ्यौँ क्या रेगुलरली। अहिले त यस्तो भएछ यहाँनिर त। है यो पुलिस गाडी अघि मैले उता देखेको थिएँ, अनि यहाँ आएर बसिरहेको छ हो कि। तर यो गाडी त जहिले यहीँ हुन्छ यार, त्यो गाडी त धेरै भयो नचलेको नि। त्यहाँनिर के भएछ यार, हल्का कराछ यार। एकछिन चाहिँ हावा खाइदिनु पऱ्यो यार, लोद गर्मी भयो नि त। कस्तो राम्रो घर रहेछ क्या त्यहाँनिर। युएसमा चाहिँ नराम्रो पार्ट भने चाहिँ गर्मीमा पनि हुन्छ नि तपाईँको एकदम ह्युमिडिटी हुन्छ क्या। अघि त्यत्रो बाइकमा चलेँ नि म, त्यत्रो बाइक चलाइसकेँ है, त्यही पनि त्यो हुन्छ नि तातो हावा आउने क्या, त्यो चिसो खालकै छैन क्या। त्यो चाहिँ सबैभन्दा नराम्रो पार्ट कि युएसको चाहिँ। भन्नाले सबै ठाउँमा त होइन, जे यो अब केन्टकी साइडतिर, यता ओहायोतिर, यो हुन्छ नि यो सिकागो साइडतिर, यता नर्थ क्यारोलिना, यता यो साइडतिर, अब साउथतिर चाहिँ होइन, के भन्छ इस्टतिर, यो साइडतिर चाहिँ लास्टै एकदमै क्या। मैले पहिलाचोटि चाहिँ यस्तो गाडी किन्ने विचारमा थिएँ क्या पहिला, त्यो रातो थियो नि, रातो स्पोर्ट्स जस्तो लाग्थ्यो नि त। अनि आफूलाई मलाई त फेरि स्पोर्ट्स कार मनपर्ने। के कराइरहेछ, ट्यार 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 गइरहेछ यार। हल्का अहिले घर गएर हेर्नु पर्ला। यो ट्रेनमा चाहिँ एकजना पहिला पहिला भर्खर भर्खर म आउँदाखेरि चाहिँ एकजना एउटा गाडीले हिर्काएर चाहिँ नेपाली लगभग 3 जना मरेको छ क्या त्यो ट्रेन स्टेसनमा चाहिँ। धेरै डर लाग्छ यार। त्यो घरमा सोलर हाल्नुपर्ने है। ए बल्ल कस्तो रमाइलो भयो क्या। आहा my God, ठाउँ हेर्नु नि, ठाउँ क्या बवाल छ कि ठाउँ चाहिँ। ओए यो घरको नम्बर कति थियो? राम्रो छ है यो घर त, मलाई चाहिँ मन पर्यो। भन्नाले घर चाहिँ अलिकति पुरानो चाहिँ पुरानो रहेछ है, नत्र त ओ त्यो दाइ पो रहेछ नि। ओहे 90 अहिले रातिको 9 बज्न लागिसक्यो है। ओ my God, एकचोटि त्यहाँ गएर मम्मी हेर्नु पऱ्यो। मम्मी हुनु रहेछ भने मम्मीलाई हालेर लिएर जानु पऱ्यो। मम्मी हुनुहुन्न होला सायद। मेरो मम्मी चाहिँ यहाँ पार्कमा हिँड्न आउनुहुन्छ क्या, त्यही भएर अघि भनेको थिएँ नि हजुरहरूलाई, तर भिडियो रेकर्ड भएको थिएन होला अघि भनेर नि के काम। यता आसी पो गोप्रो पो टट टट गर्छ, के रहेछ हेरेको त अफ रहेछ क्या, त्यो अटोमेटिक अफ भएको क्या त्यो। अरे मम्मी के हेरेको छ नि हेर्नु पऱ्यो। हाम्रो मम्मी हिँड्ने पार्क चाहिँ यो होइन, उता घरबाट आउनुहुन्छ अनि यो पार्कमा चाहिँ यो 2-3 राउन्ड 3-4 राउन्ड लाउनुहुन्छ अनि त्यसपछि घर जानुहुन्छ है। अब हेरौँ अहिले चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, सायद हुनुहुन्न जस्तो छ है। अहिले त मम्मी हुनुहुन्न जस्तो छ। हाम्रो मम्मी राति अलिक डराउनुहुन्छ क्या भन्नाले अब यतिखेर त 9 बजिसक्यो, उज्यालै छ, तैपनि अब हाम्रो मम्मी देख्दिनँ, अब जानु भइसक्यो जस्तो छ। हाम्रो मम्मी जानु भइसकेछ, जानु पऱ्यो घर। मम्मी गइसक्नु भएछ, यता नि हुनुहुन्न। मम्मी हिँड्ने पार्क चाहिँ यो हो क्या यस, तर अहिले त यता पनि देखिनँ उता पनि देखिनँ है, सायद जानु भइसक्यो जस्तो छ। जाउँ, मम्मीलाई हालेर चाहिँ गइदिउँ भनेको त मम्मी त टाप हानिसक्यो। यो चाहिँ स्कुल है, अनि म मेरो घर नजिकैको स्कुल हो। अब मेरो छोराछोरी नि यही स्कुलमा पढ्छन् होला सायद। अब चाहिँ म घरतिर लागेको है। अब यहाँबाट घर पुग्न चाहिँ मलाई त्यही 2 मिनट जति लाग्छ, 1-2 मिनट। अनि जे जाउँ न, यताबाट जाउँ होला। कस्तो टाइपको घर क्या, राजसामाको घर जस्तै रहेछ अरे के। अहिले त्यो फुच्चे होइन, यता अहिले बाटोमा देखेको होइन, होइन के अरे। अब यो यस्तो स्टप साइनमा चाहिँ रोक्नै पर्छ, किनभने यो चाहिँ मेन बाटो हो नि त। यो अलवेज हाम्रो मम्मी घर पुगिसक्यो क्या बुढीमा त। आज मम्मीलाई बाइकमा राखिदिउँ न त भनेको त बुढीमा त अघि टुई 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 लाएर आज धेरै राउन्ड हानेन मम्मी। यो घरको पनि यो गाडी छ नि ठुलो गाडी, यो गाडीको साउको पनि दुइटा छ क्या, यो मान्छेको पनि दुइटा बुढाबुढी नै बाइक चलाउँछन् क्या। हाम्रो मम्मी अघि घर पुगिसकेको छन् बुढीमा। ल गाइस, अब चाहिँ म घरतिर आइपुगेँ। यहाँबाट मेरो घर जान चाहिँ ट्याक्क लाएर राइट जानुपर्छ। राइट गइसके पछाडि चाहिँ मेरो घर आउँछ। म त गर्मीले पाकेँ हो, यस्तो गर्मी छ आमामामामा। मेरो घर चाहिँ यो है। मम्मी त अघि आइसक्नु भएछ नि त, मम्मीलाई आज लिएर हिँड् जानु पऱ्यो भनेको त गर्मी। ओहो गाइस, घर आइपुगिसकेँ है। अनि अब बाइक राख्नुपर्छ, किनभने बाइक चाहिँ मेरो घरमा गएर छैन नि त, अनि त्यो स्टोरेज रुमभित्र राख्नुपर्छ है। अनि जस आजको यात्रा चाहिँ जस रमाइलो भयो है, तर लास्टै गर्मी भयो क्या। ओहो, यति टी सर्ट मात्रै लाएर चलाउँदा यस्तो गर्मी छ है। युजली चाहिँ म पुरै सेफ्टी गियर चाहिँ लाएर चलाउँछु होइन। आज चाहिँ हल्का यत्तिकै हुन्छ नि टोलमा, अनि एउटा भिडियो सर्ट भिडियो बनाऊँ भनेर गएको भए टी सर्ट मात्रै लगाएको थिएँ। यो मात्रै लाउँदा पनि पाके जस्तो भइरहेछ क्या। जे भयो नि रमाइलो भयो है। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। And thanks for watching and see you next video.